GTM Online TV।
Subscribe गरिदिनुहोस्।
लेखा समितिकोबाट आफ्नो प्रतिवेदन पेश गर्न लागि लेखा संयोजक नरबहादुरजी आउनुभएको छैन, त्यसको प्रतिनिधित्व चाहिँ व्यवस्थापक बलभद्र अधिकारीज्यूलाई म प्रस्तुत गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु।
16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनमा पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथि अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, पत्रकारज्यूहरू, साथै अतिथिज्यू, सम्पूर्ण शेरधनी महानुभावज्यूहरू, यस लेखा समितिको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा अभिवादन दिन चाहन्छु। आदरणीय शेर सदस्यज्यूहरू, आज यस संस्थाको 14औं वार्षिक, यस संस्थाको 16औं वार्षिक साधारण सभासम्म आइपुग्दा सहकारी सञ्चालनको अवस्था प्रगति उन्मुख रहेको देखिन्छ। संस्थाको विनियम 2058 प्रति पूर्ण जिम्मेवार रही संस्थाको आवक 2077-78को आन्तरिक लेखा परीक्षण कार्य सम्पन्न गरेका छौँ। आन्तरिक लेखा परीक्षणका क्रममा मासिक, चौमासिक र वार्षिक लेखा परीक्षणको सिलसिलामा यस संस्थाको अध्ययन गर्दा भेटेका र महसुस गरेका संस्थाका सकारात्मक पक्षहरूका साथै सुधारका लागि आवश्यक सुझावहरूसहित विभिन्न गतिविधिका बारेमा सहकारीको मूल्याङ्कन निम्नअनुसार गरिएको छ। संस्थामा भएका सकारात्मक पक्षहरू जुन कायम राख्न सिफारिस गरिन्छ। अघिल्लो साधारण सभाले पारित गरेका निर्णयहरू अक्षरश कार्यान्वयन भएको पाइयो। सञ्चालक समितिको नियमित बैठक बस्ने र बैठकमा व्यवस्थापकले मासिक प्रतिवेदन पेश गर्ने गरेको पाइयो। ऋण प्रवाह गर्दा ऋण लगानी उपसमितिको निर्णय पश्चात मात्र लगानी हुने गरेको पाइयो। कम्प्युटर कारोबार गर्दा सेवाग्राहीहरूलाई सेवा सुविधा छिटो प्रवाह भएको पाइयो। सहकारीका लागि सम्बन्धित निकायबाट जारी गरिएको निर्देशन तथा परिपत्र पालना भएको पाइयो। निक्षेप सङ्कलन दरमा वृद्धि भई शेयर सदस्यहरूको सहकार्य र विश्वसनीयता बढेको पाइयो। संस्थाले तय गरेका सबै वित्तीय सूचाङ्कको नतिजा सकारात्मक भएको पाइयो। संस्थाले नियमित बचतकर्ता र असल ऋणीलाई प्रोत्साहन स्वरूप सम्मान गर्ने गरिएको पाइएको छ। संस्थाद्वारा सम्पादित सामाजिक कार्यहरूले संस्थाको सामाजिक प्रतिष्ठामा वृद्धि भएको देखिन्छ। यस सहकारी संस्थाले कम्प्युटर तथा प्रिन्टर समेत जोड्न सफल भएको छ भने सहकारीमा विश्वास र सक्रियता वृद्धि भएको छ। यी कार्यहरूका सँगसँगै थप नीतिगत व्यवस्थापनका कार्यहरू र नियमित कारोबार सञ्चालन गर्न समेत गर्न आवश्यक देखिएको छ। आगामी दिनको लागि सुझावको रूपमा निम्न बुँदाहरू प्रस्तुत गर्दछु। नैतिक, नीतिगत तथा व्यवस्थापकीय सुधारको लागि सुझावहरू सुधारका लागि सिफारिस गरिन्छ। सञ्चालक समितिले विभिन्न उपसमितिसँग गर्ने सहकार्यहरूलाई बढाउन, सम्पूर्ण शेयरधनीहरूलाई दिने तालिम तथा अन्तर्क्रिया अझ प्रभावकारी बनाइदिनु हुन, व्यवसायिक कर्जामा लगानी कम गरी अन्य दिगो कर्जा शीर्षकमा लगानी बढाउनु हुन, शेयरधनी सदस्यहरूको पूर्ण सहयोग र सक्रियतालाई कायम राख्न संस्थागत श्रीवृद्धिमा लाग्नु हुन, ऋण समितिलाई थप सक्रिय रूपमा क्रियाशील बनाउनु हुन आवश्यक देखिन्छ। आय आर्जन र सामाजिक कार्यहरूलाई स्वलगानी र स्वयं सेवकीय रूपमा आवश्यक अभियानका रूपमा लैजानुपर्ने। यसबाट यस मितेरी बहुद्देश्य सहकारी संस्थालाई अन्य वित्तीय संस्थाहरूले पनि न्यून ब्याज दरमा लगानी गर्ने आधारहरू तय भएको छ भने बचत गर्न शेयर सदस्य तथा थप हुन शेयर रकम थप गर्ने प्रेरणामा वृद्धि भएको पाइएको छ। सहकारीका सञ्चालक समिति तथा लेखा समिति र शेयर सदस्यहरूमा वर्तमान परिवेशमा आधारित सहकारी शिक्षाको आवश्यकता देखिएको छ। कर्मचारीहरूलाई कार्य सम्पादनको आधारमा सेवा सुविधा तथा प्रोत्साहनको व्यवस्था गर्न हुन सुझाव गरिन्छ। अन्तमा यस वर्षको आन्तरिक लेखा परीक्षणको लागि सहयोग गरिदिनुहुने हरिकृष्ण एन्ड एसोसिएट्स हुने सञ्चालक समिति एवं विभिन्न उपसमितिका सदस्यहरू साथै संस्थाका सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै आजको यस गरिमामय 16औं वार्षिक साधारण सभा तथा छैटौं अधिवेशनमा महत्त्वपूर्ण उपस्थिति दिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय सहकारी। लेखा समितिको तर्फबाट संयोजक नरबहादुर लिम्बू हुनुहुन्थ्यो, उहाँ अहिले अनुपस्थित भएको कारणले व्यवस्थापक म बलभद्र अधिकारीले।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।